हुन्छ, सबैलाई जय मसीह। फेरि पनि आजको यस भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। फेरि पनि आजको भिडियोमा म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू तपाईहरुको बीचमा राख्नेछु र वचन सुन्नु र वचन पढ्नुमा कति आनन्द छ भन्ने कुरा हामीलाई सबैलाई थाहा हुनु जरुरी छ। किनभने परमेश्वरको वचन जति हामी सुन्छौँ त्यति हाम्रो जीवनमा विश्वास बढ्नेछ, त्यति नै हाम्रो जीवनमा आउने हरेक परीक्षाहरूबाट हामी विजयी हुनेछौँ र परमेश्वरलाई महिमा दिन हामी अझ सामर्थ्य भई हामी अगाडि बढ्न सक्नेछौँ। र आज विशेष गरी म तपाईहरुको बीचमा एउटा पश्चाताप जुन जेन्युन हुन्छ, साँचो पश्चाताप र परमेश्वरमा गर्नुपर्ने एउटा आज्ञाकारिताको विषयमा तपाईहरुको बीचमा म राख्न चाहन्छु। आज हामी देख्छौँ यो समयमा आएर विभिन्न व्यक्ति एउटा न एउटा डिनोमिनेसन अथवा संस्थामा आबद्ध छ, परमेश्वरको वचनका कुराहरूमा पनि आबद्ध छ, सङ्गतिमा पनि आबद्ध छ र सङ्गति र विभिन्न कुराहरूमा आबद्ध हुँदा हुँदा पनि कतिपय समयमा त्यो व्यक्तिको जीवनमा पश्चाताप र परमेश्वरको वचनसँग जिउन सकिरहेको हुँदैन। यो विशेष किन हुन्छ भनेपछि एउटा जेन्युन पश्चाताप नभएको कारणले गर्दा र परमेश्वरको वचनमा उसले आफ्नो जीवनलाई फलो गर्न नसकेको कारणले ती कुराहरू हुन सक्छ। यदि हामी साँचो पश्चाताप गर्दैनौँ भनेपछि हाम्रो जीवनमा ती आज्ञाकारिताहरू आउँदैन। यदि हामी साँचो पश्चातापमा हिँड्दैछौँ भनेपछि हामी सही कुरा गर्न थाल्छौँ, परमेश्वरलाई मनपर्ने कुराहरू हामी गर्न थाल्दछौँ। यदि हामी परमेश्वरको वचन मत्ती 23 अध्यायलाई हेर्छौँ भनेपछि त्यहाँ चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले चाहिँ फरिसी र सदुकीहरूलाई चाहिँ जुन चाहिँ रिलिजियस लिडरहरू थियो उनीहरूले चाहिँ धिक्कार भनिएको छ है। उनीहरूलाई चाहिँ उनीहरू चाहिँ एउटा तोरालाई मान्ने हैन, जुन चाहिँ मोशाको 5 पुस्तकलाई मानिन्छ, अगाडिको पुस्तकहरूलाई, उनीहरू त्यो व्यवस्थालाई मान्ने तर परमेश्वरको आज्ञाकारितामा नहिँड्ने व्यक्तिहरू थिए। उनीहरूको धर्म यहुदी धर्मको प्रचार गर्ने व्यक्ति भए तापनि, यहुदी धर्मलाई मान्ने व्यक्ति भए तापनि उनीहरूको जीवनमा त्यो सरहको जीवन थिएन। परमेश्वरले चाहनु भएको जस्तै लाइफ उनीहरूको जीवनमा थिएन हैन। र उनीहरूले चाहिँ ख्रीष्टले के भन्नुहुन्छ भनेपछि 23 अध्यायमा तिनीहरूले चाहिँ ढोङ्गी भनेर येशू ख्रीष्टले आलोचना गर्नुभएको छ। र किन भनेपछि उनीहरूको प्राथमिकता चाहिँ त्यो विश्वासमा थिएन हैन, तर उनीहरूको चाहिँ आफ्नो पद, आफ्नो लाभको निम्ति चाहिँ उनीहरूले चाहिँ त्यो कामहरू गर्थ्यो। र अहिलेको समयमा आएर पनि विभिन्न व्यक्तिहरू हामी सामाजिक सञ्जालमा पनि सुन्छौँ, विभिन्न व्यक्तिहरू विभिन्न प्रक्रियाबाट गइरहेको छ, विभिन्न केसहरूमा गइरहेको छ अथवा नकारात्मक तरिकाले ती लिडर्सहरूलाई आज समाजले पछि गएर हामी देखेको पाउँदछौँ। त्यस कारणले गर्दा आज साँचो पश्चाताप र साँचो ख्रीष्टमा एउटा आज्ञाकारी भई जिउन एकदमै आवश्यक छ र यो नभएसम्म हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। र विश्वासबाट नै हामी जब ख्रीष्टमा विश्वास गर्छौँ तब मात्र हामी पश्चाताप गर्न सक्छौँ। ख्रीष्ट मेरो हुनुहुन्छ, ख्रीष्टलाई मैले चिनेको छु, अब म ख्रीष्टसँगै हिँड्न चाहन्छु भन्ने व्यक्तिले मात्र एउटा पश्चातापी हृदय लिएर ऊ जिउन सक्छ, नत्र भने त्यो व्यक्तिमा कुनै किसिमको पश्चाताप हुँदैन र उसले आज्ञाकारिता भई जिउन सक्दैन। हामी यदि एउटा कन्टेक्स्टलाई हामी हेर्नेछौँ अहिले यो समयमा, हामी यदि मत्तीको पुस्तक 21 अध्यायको 28 देखि हामी 32 सम्म हेर्छौँ भनेपछि दुई छोराहरूको दृष्टान्त भनेर यहाँ हामी पाउँदछौँ। यहाँ हामी यो दृष्टान्तलाई हेर्छौँ भनेपछि एउटा बुवाले चाहिँ दुईटा छोरा हुँदछ र दुईटा छोरालाई चाहिँ काम अर्याउँदछ है। पहिलोलाई काम अर्याउँदा चाहिँ म गर्दिनँ भन्ने उसको प्रतिक्रिया आउँदछ र त्यसपछि पश्चातापी भइकन उसले पछि गएर बुवाले भनेको काम गर्दछ। अनि अर्को छोरालाई हामी हेर्छौँ भनेपछि बुवाले काम गर्न जाऊ भन्दाखेरि हुन्छ भनेको छ, तर पछि गएर चाहिँ उसले गरेको छैन। हामी ती कुराहरू मत्ती 21 अध्यायमा दुई छोराहरूको दृष्टान्तमा हामी पाउँदछौँ। यदि हामी पहिलो छोरालाई हेर्छौँ भनेपछि उसले सुरुमा चाहिँ त्यो पिताको आज्ञा मानेन, तर पछि गएर चाहिँ पश्चातापी भइकन उसले पिताको आज्ञालाई चाहिँ पालना गरेको छ। र यी कुराहरूबाट हामी हेर्छौँ भनेपछि पिताको आज्ञा चाहिँ पश्चातापी भइकन उसले चाहिँ उस पिताले भनेका कुराहरू उसले मान्न सकेको छ र अर्कोले चाहिँ हुन्छ त भनेको छ तर गरेको छैन। यहाँ उसले झुट बोलेको छ र पश्चाताप पनि गरेको छैन र काम पनि गरेको छैन। यसरी नै फरिसीहरूलाई यी कुराहरू आलोचित गर्नको निम्ति, आलोचनापूर्वक भन्नको निम्ति चाहिँ ख्रीष्ट येशूले यी कुराहरू यी दृष्टान्त मार्फत ती फरिसी अथवा रिलिजियस लिडरहरू अथवा धर्मका गुरुहरूलाई ख्रीष्टले यी कुराहरू भन्नुभयो। तिमीहरू चाहिँ यस्तै छौ, हैन, दोस्रो छोरा जस्तै तिमीहरू चाहिँ हुन्छ भन्छौ अथवा एउटा नामधारी, हैन, हिपोक्रेसी अथवा एउटा सदुकी फरिसीले हामी भन्ने बित्तिकै हामी बुझ्दछौँ कि उनीहरू चाहिँ नाम मात्रको धर्मगुरु अथवा उनीहरूको जीवनमा उनीहरूले भने जस्तै उनीहरूको नलेज मात्र हुन्छ तर उनीहरूले गर्दैन ती कुराहरू भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। र एउटा भनाइ छ, action speaks louder than words. यसको मतलब कुनै कार्य कुनै पनि बोलीभन्दा ठुलो हुन्छ। यसको मतलब कुनै पनि व्यक्तिले कुनै काम गर्छ भनेपछि उसले भनेको भन्दा पनि ठुलो मानिन्छ भन्ने कुरा हामी यी कुराहरू पाउँदछौँ। र जबसम्म मैले अघि नै भनिसकेँ पश्चाताप हुँदैन तबसम्म विश्वासका कुराहरू पनि आउँदैनन् र आज्ञाकारिताका कुराहरू पनि आउन सक्दैनन्। त्यस कारणले अहिलेको समयमा आएर हाम्रो हृदयलाई हामीले जाँच्न जरुरी छ, हामी कुन प्रकारको जीवन जिउँदैछौँ। हामी फरिसी, सदुकी ती व्यक्तिहरूले जिउने जीवन तरिकालाई हामी अपनाउँदैछौँ कि परमेश्वर अथवा येशू ख्रीष्टले भन्नुभएको छ कि त्यो समयमा व्यभिचारी अथवा कर उठाउनेलेहरूले पछि गएर उनीहरूले पश्चाताप गर्दछ, तर यी व्यक्तिहरूले चाहिँ पश्चाताप गर्दैनन्। जुन सदुकी फरिसीहरू छ ती व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले इन्डिकेट गरेर भन्नुहुन्छ कि तिमीहरू चाहिँ पश्चातापी छैनौ, हैन, तिमीहरूमा त्यो किसिमको आज्ञाकारिता छैन। त्यसकारण आज हाम्रो जीवन कस्तो छ भन्ने कुराहरू आज हामीले जाँच्न जरुरी छ र साँचो पश्चाताप गरेर जीवनलाई जिउन जरुरी छ। र साँचो पश्चाताप कसरी गर्ने त, हैन? त्योभन्दा अगाडि हामीले आफ्नो पापलाई थाहा गर्नु पर्यो। मेरो पाप के हो, मेरो जीवन कस्तो छ, हैन? ती कुराहरूलाई एनालाइसिस गर्नु सक्नु पर्यो, विश्लेषण गर्न सक्नु पर्यो। त्यसपछि चाहिँ ती कुराहरूलाई ग्रहण गर्न सक्नु पर्यो, यो मैले गरेको छु भनेर, हैन? र ती कुराहरूबाट फर्किन जरुरी छ। जुन हामी परमेश्वरको विरुद्धमा गलत गर्दैछौँ भनेपछि ती कुराहरू फर्केर परमेश्वरमा अगाडि बढ्न जरुरी छ र क्षमाको जीवन जिउने, अरूलाई पनि क्षमा दिने र आफू पनि ख्रीष्टमा क्षमा माग्ने जीवन चाहिँ हुनुपर्दछ र परमेश्वरको वचन अथवा इच्छालाई फलो गर्ने र परमेश्वरको त्यो विश्वासलाई, हैन, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास राखी ख्रीष्टबाट अथवा पवित्र आत्माका फलहरू चाहिँ फल फलाउन जरुरी छ। र यी प्रक्रियाबाट नै हामी बुझ्दछौँ कि, यी कुराहरूबाट नै हामी बुझ्दछौँ कि हामीमा पश्चाताप छ र हामी पश्चाताप गरिकन हामी ती पाप अधर्मका कुराबाट फर्क्यौँ र परमेश्वरको इच्छामा हामी अगाडि बढ्दैछौँ। त्यसकारण साँचो पश्चाताप एकदमै महत्त्वपूर्ण छ। साँचो पश्चातापले मात्र हामी एउटा असल जीवन जिउन सक्छौँ। साँचो पश्चातापले मात्र हामी ख्रीष्टको वचन अनुसार जीवन जिउन सक्छौँ। र यदि हामीसँग साँचो पश्चाताप छैन भनेपछि हामी ढोङ्गी एउटा विश्वासी अथवा अगुवा जस्तै हुन्छौँ, जुन सदुकी फरिसीहरू जस्तै। हामीलाई नलेज थाहा छ, हामीलाई ज्ञान थाहा छ, तर हामी काम गर्दैनौँ, हामीमा विश्वास छैन र हामी एउटा देखावटी विश्वासी अथवा अगुवा मात्र बन्न सक्छौँ। त्यस कारणले गर्दा साँचो पश्चातापले मात्र हामी एउटा आज्ञाकारी, ख्रीष्टमा आज्ञाकारी भई जिउन सक्छौँ। त्यस कारणले गर्दा आज साँचो पश्चाताप भई गरिकन ख्रीष्टमा आइकन परमेश्वरको इच्छालाई पछ्याउन जरुरी छ। त्यसपछि मात्र हामी एउटा साँचो पश्चाताप र परमेश्वरको आज्ञाकारी गर्ने व्यक्ति हामी ठहरिन्छौँ, नत्र भनेपछि हामी ती सदुकी फरिसी जस्तै हुन्छौँ। त्यसकारण आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज हामी सबैजना अथवा परमेश्वरमा एउटा आज्ञाकारी भई जिउन जरुरी छ, पश्चातापी भई जिउन जरुरी छ, र परमेश्वरको इच्छालाई खोज्दै आफ्नो जीवनमा परमेश्वरका वचनहरूलाई राख्दै ख्रिस्टको इच्छाअनुसार जिउन हामीले सिक्न जरुरी छ। मलाई विश्वास छ यो वचनबाट तपाईहरुले के कुराहरू सिक्नु भएको छ र के उत्साहका कुराहरू पाउनु भएको छ। र आउँदा दिनहरूमा पनि म यस्तै वचनका कुराहरू ल्याउने नै छु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र अन्य विश्वासीजनहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ, ताकि सबैले यी वचनका कुराहरू सुनेर आत्मीय जीवन जिउन सकेको होस्। Thank you for watching. God bless you all.